अहिले 2025 लागिसक्यो। अब यसमा चाहिँ धेरै साथीहरूले चाहिँ सोधिराख्नु भएको छ कि मलेसिया खुल्यो कि खुलेन, मलेसिया खुल्ने बास्तबिकता के हो। मलाई चाहिँ धेरैले टिकटकमा चाहिँ भिडियो सेयर गर्नुभएको छ। सो म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु अनि त्यसपछि यसको बारेमा केही कुराहरू चाहिँ म तपाईँहरूलाई भन्ने छु।
विश्वकै ठूलो IT कम्पनीले शून्य लागतमा नेपाली श्रमिक लैजाने, शून्य लागतमा कामदार लैजान मलेसियाको वेस्टर्न टेक्नोलोजी र नेपालका आकर्षण इन्टरनेसनल र लाल धनुष इन्टरनेसनल बीच द्विपक्षीय सम्झौता। पहिलो चरणमा 450 श्रमिक लैजाने। मलेसियामा रहेको विश्वकै ठूलो IT कम्पनीले शून्य लागतमा नेपाली श्रमिक लैजाने, शून्य लागतमा कामदार लैजान मलेसियाको वेस्टर्न टेक्नोलोजी र नेपालका आकर्षण इन्टरनेसनल र लाल धनुष इन्टरनेसनल बीच द्विपक्षीय सम्झौता। पहिलो चरणमा 450 श्रमिक लैजाने।
अब तपाईँहरूले चाहिँ यो भिडियोहरू हेरिसक्नु भएको होला। धेरै व्यक्तिहरूले चाहिँ मलाई सेयर गर्नुभएको हो, मलेसिया चाहिँ खुल्यो के हो कसो हो भनेर चाहिँ सोध्नु भएको छ। अब यहाँ चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने कुनै पनि सोसल प्लेटफर्ममा चाहिँ यस्तो किसिमको भिडियोहरू हुन्छ भने हामीहरूले त्यसलाई चेक गर्न जरुरी छ है। जबकि यदि हामीहरूले चेक गरिँदैन भने पुरानो भिडियो हो कि त्यो पनि थाहा हुँदैन कि, जसले गर्दा तपाईँहरूलाई चाहिँ अहिलेको अवस्थामा के छ कस्तो छ होइन, पुरानो भिडियोले गर्दा फेरि तपाईँहरू चाहिँ मक्खै पर्ने अथवा मलेसिया आउन खोज्ने कुनै दलालको हातमा पर्न सक्ने यस्तो किसिमको अवस्था आउन सक्छ। मेन कुरो भनेको चाहिँ सोसल मिडियाहरूमा चाहिँ हामीहरूले चेक गर्नुपर्छ कहिले पब्लिस भएको हो। तर यो भिडियोहरू चाहिँ 6 दिन अगाडि मात्रै पब्लिस भएको छ, जसले गर्दा यो साँच्चै हो कि भन्ने पनि हुन्छ। योभन्दा पहिला चाहिँ मैले एउटा भिडियो पनि बनाएको थिएँ। मलाई धेरैले बिजलिङ कम्पनीको चाहिँ डिमान्ड आएको छ, के हो कसो भनिदिनु पर्यो भनेर चाहिँ भन्नुभएको थियो होइन। त्यहाँ चाहिँ त्यो भिडियोमा चाहिँ मैले भनेको थिएँ कि कम्पनी सेक्टरमा चाहिँ खुलेको छैन होइन, तर प्लान्टेसन सेक्टरमा चाहिँ खुलेको छ। मलेसिया खुलेको छ तर केही सेक्टरमा मात्र। यसरी चाहिँ मैले अपडेट गराएको थिएँ। तर मान्छेहरू के छ कि अलिकति भिडियो हेऱ्यो, टाइटल थम्बनेल हेऱ्यो, अनि त्यसपछि त थानाम गाली गर्यो कि खुलेको छैन त खुलेको छैन, भिडियो पुरा हेर्नु पर्यो नि अपडेट पाउनको लागि त होइन। त्यसैले तपाईँहरू पनि भिडियो हेर्दै हुनुहुन्छ भने पुरा हेर्नुहोस् अनि अपडेट लिनुहोस् है। मेन कुरो भनेको चाहिँ अलिकति सोसल मिडियाहरूमा के हुन्छ भन्दाखेरि पुरानो भिडियोहरू अब कसैले बढी बढी वाच गर्दै जान्छ भने त्यो प्लेटफर्मले चाहिँ त्यो भिडियोलाई बुस्टअप गर्दै जान्छ कि, जसले गर्दा हामीहरू पनि अब त्यो पुरानो भिडियोहरू हेर्छौँ होइन, र खुल्यो कि भन्ने एउटा हाम्रो मनमा लाग्न सक्छ। तर त्यसलाई चाहिँ हामीहरूले चेक गर्न सकिन्छ कहिले हो के हो कसो हो भनेर चाहिँ त्यो चेक गर्न जरुरी छ है। यदि तपाईँहरू टिकटकमा हेर्दै हुनुहुन्छ अथवा युट्युबमा हेर्दै हुनुहुन्छ अथवा कुनै प्लेटफर्ममा हेर्दै हुनुहुन्छ भने भिडियोहरू, त्यहाँबाट चाहिँ तपाईँहरूले मेन कहिले पब्लिस भएको हो भनेर चाहिँ अपडेट लिन जरुरी छ। अहिलेको अवस्थामा चाहिँ साथीहरू अब नेपालमा चाहिँ होइन डिमान्डहरू गएको छ भन्छ, तर यदि तपाईँहरूले वैदेशिक रोजगारको एपहरूमा हेर्नुहुन्छ भने त्यहाँ पनि यो बिजलिङ कम्पनीको चाहिँ डिमान्ड देखाएको थियो अनि एउटा अर्को कम्पनीको डिमान्ड देखाएको थियो, जसले गर्दा यहाँ चाहिँ सामान्यतया मान्छेहरू झुक्किन्छ कि होइन, किनकि यो डिमान्डहरू सो गरिदिन्छ। एउटा यो भनेको ट्रस्ट गर्ने प्लेटफर्म हो नि त वैदेशिक रोजगार भनेको होइन, त्यो एप भनेको त एकदमै ट्रस्ट गर्ने हो, तर त्यहीँ नै मान्छेहरूलाई झुक्क्याउने यताउति गर्ने गरिदिन्छ कि, जसले गर्दा यो कुराहरू पनि अलिकति यो एप्लिकेसनका जो जो छन् नि होइन कार्यकारी अथवा कार्यकर्ताहरू जसले यो एप्लिकेसनलाई चलाउँछ वैदेशिक रोजगारलाई हो, त्यो एप्लिकेसन चलाउने व्यक्तिहरूले चाहिँ यो कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। यहाँ यदि तपाईँहरूले मलेसियाको एम्बेसीको कुरा सुन्नुहुन्छ भने चाहिँ अझसम्म कुनै पनि पत्र आएको छैन खुल्ने भन्ने कुराहरूको चाहिँ भनेको छ कि, र यहाँको गभर्मेन्टमा पनि कुनै पनि हल्ला चलेको छैन। मेन भनेको चाहिँ यहाँको गभर्मेन्टमा कुरा हुन्छ अनि इमिग्रेसनमा जान्छ अनि इमिग्रेसनबाट चाहिँ नेपालको एम्बेसीमा आइपुग्छ कि। यसरी चाहिँ बल्ल मलेसिया खुल्यो कि खुलेन भन्ने कुराहरूको चाहिँ एउटा निचोड आउँछ। तर अहिलेको अवस्थामा कुनै पनि निचोड नआएको हुनाले चाहिँ साथीहरू अहिले तपाईँहरू यदि कसैले पनि तपाईँहरूलाई झुक्क्याउँदैछ फसाउँदैछ भने चाहिँ तपाईँहरू नफस्नु होला। तर कम्पनी लाइनतिर भन्दैछु है, कम्पनी लाइन तपाईँहरू अरू सेक्टर प्लान्टेसन सेक्टर बाहेक अरू सेक्टरमा खुलेको छैन, जसले गर्दा तपाईँहरू बुझ्न सक्नुहुन्छ मलेसिया खुलेको छ, 4 पाटोमा एउटा पाटो मात्र खुलेको छ भनेर तपाईँहरूले बुझ्दा हुन्छ, 3वटा पाटो चाहिँ अझै खुलेको छैन भनेर चाहिँ यसरी तपाईँहरूले सिम्पल रूपमा बुझ्न सक्नुहुन्छ है। मेन तपाईँहरू आफ्नो लगानी अथवा आफ्नो पैसा बचाउनको लागि राम्रोसँग यताउति अपडेट लिन चाहिँ जरुरी छ, किनकि अहिलेको अवस्थामा फ्री भिसा फ्री टिकट त भन्छ मलेसियाको लागि, तर पनि पैसा तिर्न बाध्य बनाउँछ र पैसा तिर्नु पनि पर्छ। यो भनेकै हाम्रै सरकारकै कारणले हो। अब कतिपय व्यक्तिहरूले चाहिँ मलाई यसमा पनि फेरि गाली पनि गर्न सक्लान्, अब कोही कस्तो किसिमको हुन्छ होइन, तर मैले भनेको रियल तपाईँहरूलाई एउटा इन्फर्मेसन दिएको छु। सो अब अरूको विश्वास गर्नुहोस् या के गर्नुहोस्। यो भनेको के हो भन्दाखेरि जस्तै मैले यो भिडियोहरूको विरोध गरिदिएको छु अहिलेको अवस्थामा होइन, यहाँ चाहिँ खुलेको छैन मलेसिया, म मलेसियामा भएकै हुनाले चाहिँ मलाई अलिकति केही कुराहरू थाहा भएको हुनाले मैले तपाईँहरूलाई अपडेट गरिदिएको। यही भिडियोमा भएका व्यक्तिहरूले चाहिँ मलाई फेरि गाली पनि गर्न सक्छन्, किनकि उनीहरूले चाहिँ पोस्ट गरेको छ होइन, केही कुराहरूको अपडेट नलिएर नै पोस्ट गरेको छ, जसले गर्दा अहिलेको समयमा खुलेको छैन है त। हस् त साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। लास्टमा पनि भन्न चाहन्छु, तपाईँहरू मलेसिया खुल्यो भन्ने बित्तिकै चाहिँ प्लान्टेसनमा मात्र खुलेको छ भनेर बुझ्नु होला, अरू सेक्टरमा खुलेको छैन भनेर चाहिँ बुझ्नु होला। सो प्लान्टेसनमा आउने नआउने चाहिँ आफ्नो इच्छा हो, तर मेरो भनाइमा लाग्नुहुन्छ भने चाहिँ प्लान्टेसन सेक्टरको काममा चाहिँ नआउनु होला है त। र भिडियो मन परेमा चाहिँ लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला है त। हस् त, बाई बाई।